So guys, welcome back to the another vlog of Lobin थापाको भ्लगमा। अनि आज चाहिँ हामी कहाँ जाने वाला छौँ भने घान्द्रुक जाँदै हो। अस्ति त्यो बर्थडेको भ्लग हेऱ्यो होला, भ्लग त के भन्ने त्यो अनबक्सिङ भिडियो। अनि हामीसँग आज यता हेर्दा मलाई हान्ने थियो, मैले भक्का हानिदिएको, अनि रोएर बसेँ होइन, खै नि यस्तै हो केटा। त्यही हो मैले चाहिँ। अनि अब हामी चाहिँ सिधै अहिले हामी घर, अनि त्यसपछि सिधै अब हामी यहाँबाट पुरै डिजिआईको आज फर्स्ट कस्तो क्वालिटीहरू पनि चेक गरिन्छ, कस्तो आएको छ चेक गरिन्छ होइन। त्यसपछि हेरिन्छ। आज त्यस्तो हुली सिली हालिन्न होला, तर डबल लोड छु नि त म, तर एक दुईचोटि त हानिन्छ होला डबल लोड पनि, के के हो त्यही केटा। अनि मैले चाहिँ हिजो यो डिजिआईको यो माइक लिएको थिएँ कि यो यता देखा त मलाई देखा त, देखा त्यहाँ देखियो। मैले चाहिँ हिजो यो डिजिआईको माइक लिएको थिएँ कि, यसको क्वालिटी चाहिँ यस्तो बेकार रहेछ यार केटा। यो लेभियर माइक्रोफोन हो भने I don't recommend this होइन। त्यसको साउन्ड क्वालिटी यसो चेक गर्नु म हालिदिन्छु नि भिडियो पछि, तपाईँहरूले साउन्ड क्वालिटी पनि हेरिसक्नु भयो होला। यस्तो वर्स थियो होइन। अनि मैले चाहिँ यस्तो यता गुगल सुगल यता तताबाट हेरेको, त्यो चाहिँ एउटा स्यामसङको एकेजी माइक्रोफोन भनेको चाहिँ सही हुन्छ अरे कि क्वालिटी चाहिँ। अब यो साट्ने त अफकोर्स साट्ने हो। अनि त्यसपछि अब स्यामसङको एकेजीवाला माइक्रोफोन हामी खोज्न जाऊँ, अनि त्यसपछि त्यो हालेर अनि चेक गरौँला साउन्ड चाहिँ। अन्त यतिकै पनि राम्रो त राम्रै हो। ल केटा हो, अहिले पछि यो एकेजीको गर्न यो सेटअप गर्ने बेला अनि तल गएपछि भेटौँला। अब त्यति भन्दै बाई बाई। ल केटा कस्तो आएको छ साउन्ड यार? यो चाहिँ माइक्रोफोन एउटा पाएको थिएँ यार, त्यो बोयाको मिनी फोर, त्यो चाहिँ अलिकति बजेट बाहिर होइन, औकात बाहिर गयो कि त्यो भएर त्यो चाहिँ किनेन। अब हामीले चाहिँ यत्तिकै अब यो माइकको अडियोबाट सुनौँ कस्तो आउँछ, राम्रो आउँछ, राम्रै आउँछ, त्यस्तो नराम्रो आउँदैन यार। तर यो डिजिआईको चाहिँ गोप्रोको चाहिँ अलिकति कस्तो क्यार त्यो मुझे हावाको साउन्डहरू त धेरै आउँछ नि त, तर यो चाहिँ ठिक्क छ जस्तो लाग्छ मलाई चाहिँ। ओ चुना खुल्ला रहेछ तिम्रो, चुना खुल्ला रहेछ, म बाँधिदिन्छु, म चुना बाँधिदिन्छु। र केटा हो र केटा, म चाहिँ एकचोटि यहाँ व्हिली ट्राई पनि गर्छु कस्तो आएको छ साउन्डहरू यताउता बुझ्नलाई। यस्तो बाङ्गी उठ्दै आएर ठाउँमा जाऊँ बाबु। भर्खर चाहिँ अहिले हामी आइसक्यौँ। अनि मैले चाहिँ एउटा यो डोरिटोज लिएँ, अनि महारानीले चाहिँ एउटा प्रिङ्गल्स निकाल्ने अरे। त्यो प्रिङ्गल्सको लागि त्यो ग्रिन कलरमा नरहेछ कि, अब ग्रिन कलरमा खोज्ने अनि जाने यार। ए धेरै धेरै रहेछ यार। यो माछा किन मलाई मन नै पर्दैन यार। ओ यो त इन्स्टेन्ट चिकन पनि चिकनवाला नै रहेछ त यार। मामी मामी यो खाने, मामी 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 यो खाने। केटा अहिले सपिङ गरेपछि म तिमीलाई भन्छु ल, अहिले छोडौँ ल। भर्खर हामीले के के किन्यो, के के किन्यो हामीले? एउटा प्रिङ्गल्स, डोरिटोज अनि माडा हो। त्यति केटा धेरै किनेन। अब प्रिङ्गल्स फेरि एउटा ग्रिनमा पनि किन्न हामीले। अब हामी सिधै मोटो भ्लगमा अब कता अरे सिधै घान्द्रुक भेट्न पर्ला। अब नरोकौँ है कतै नि, अन्त सु लाग्यो होइन यहाँ बस्दै। ल केटा अहिले पछि भेटौँला अब, बाई बाई। ल केटा हामी चाहिँ अहिले यो मा के भन्छ र यो ठाउँलाई के भन्छ यता हेर त, के भन्छ यो ठाउँलाई यार? पुनः गौडा के हो भेन्च, त्यो ठाउँको नाम के हो यार? भन्न भन्न। ए नौ, यो ठाउँ चाहिँ हामी नौ डाँडा आइसक्यो होइन। अनि ऊ त्यहाँ अगाडि चाहिँ एउटा पुलिस नै हुन्छ, त्यो भएर त्यहाँ हतियार चाहिँ छोडाइदिइहालौँ त्यति भन्दै। अब त्यहाँ मामाहरूले ल्याइ खान सक्छ हामीलाई कहिले कहिले फेरि। हल्ला त्यो चाक तिम्रो बोझ सधैँ बढेको हर ओहो के गरेको? यहाँबाट हो र, यहाँबाट हो र, यहाँबाट र। ए भाइ घान्द्रुक यहाँबाट हो, घान्द्रुक यहाँबाट हो र, यहाँबाट भित्र हो, यहाँबाट हो र घान्द्रुक, ए यहाँबाट भित्र र घान्द्रुक। भनेपछि घान्द्रुक यहीँबाट रहेछ गाइजहरू। पसल त्यहाँ थियो कि अब सेट भइहाल्यो नि त यार। हामी ठक्क अहिले यहाँ आइसक्यौँ, भयो अघि नै भनेको होइन। अब यहाँ यस्तो विली पनि हानौँ। टाइम कति भयो? 5 बज्न लाग्यो जस्तो छ, बाल छैन। एउटा विली भिडियो हान्छु हेर्नु है। मेरो के भन्छ अरे, चिया बिना चिनी र लुबिन बिना हुइली खल्लो खल्लो लाग्छ कि केटा हो। ल एउटा भिडियो हालौँ अनि त्यसपछि गरौँ ल। Cut cut cut. ल केटा डबल लोड हुइली त अया सकेन हल्का। ल गाइजहरू अब हामी यहाँबाट एकछिनमा अब के भन्छ, म यहाँ एक्सिडेन्ट भएछ क्या हो। ओ my God, यस्तो बाटोहरू नि हुन्छ है गाइजहरू, हल्का सतर्क भएर आउनुहोस्। मेरो कपडा भिजिसक्यो यहाँ, पछाडिकोलाई मतलबै छैन जे गरे नि। त्यति भन्दा केटा ल अब घान्द्रुक जाने बाटोतिर गएर भेटौँ न केटा, बाई बाई। ल गाइजहरू हामी चाहिँ अहिले शिवा कुमारी के के भन्ने ठाउँ त्यहाँ पढ्न पाएन राम्रोसँग। यहाँबाट चाहिँ जे होस् घान्द्रुक चाहिँ 8 किलोमिटर्स छ, तर प्योर अफ रोड होस्, त्यसैले चाहिँ हल्का के भन्छ त्यसलाई हल्का झ्याउ हुन्छ। म एक्लै भए त पुरा 10 मिनटमा पनि पुगिदिन्छु, कसम ढाँटे होइन। म लास्ट टाइम 10 कि 15 मिनटमा पुगिसकेँ घान्द्रुक चाहिँ। तर केटा अहिले यहाँ डबल रोड छ, त्यसैले मलाई सायद आधी घन्टा चाहिँ लाउला कि भएन खाने बानी। ल केटा यहाँबाट चाहिँ अफरोड सुरु भयो, त्यही हो। अब एकछिनपछि केही इन्ट्रेस्टिङ भयो भने देखाउन तपाईँलाई म फेरि आउनेवाला छु। त्यति भन्दै अहिलेको लागि म यहाँबाट जान चाहन्छु। कसरी दुख्छ र पेटमा? रोकु त्यहाँ रोक्छु एउटा घुम्तीमा म। कति कति हाँस्नु ए प्रभु। उभिने मान्छेले हेऱ्यो। यो त लास्ट कमेडी रहेछ यार। उयो माया लाग्छ, हँसु लाग्छ यसलाई देखेर। ल केटा अहिले पछि भेटाउनलाई के भएको बुझेर। बाबु के भयो बाबु, यता हेर त। यसलाई चाहिँ के भयो भन्दाखेरि गाइस होइन, हामी चाहिँ यो पुरा अफरोड बाटो हो नि त, अन्त पेटको कोही कोही बेला त पेट दुख्छ नि त, त्यो बाउन्स धेरै भयो भने त यो बाइकले चाहिँ, अनि त्यो पेट बाउन्स भन्छ लास्ट चाहिँ दुई जस्तो हो। रोको रोयो यार, उयो मान्छे के हो यो, रोको रोयो यार, हैरान हेर त। त होइन घान्द्रुक जाम भन्ने, यता हेर त, त होइन घान्द्रुक जाम भन्ने। केटा यार कमेडी। ल अब सायद यहाँबाट घान्द्रुक धेरै छैन, यो त ऊ त माथिको डाँडा हो। अब एकछिनमा पुगिन्छ अनि त्यसपछि गएर भेटौँ केटा। बाई बाई। मर्न जस्तो यो त। यता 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 हेर, यता हेर, के भन्छ अरे, म मऱ्यो भने म आफ्नै जिम्मा आयो, लोबिनले मलाई के गरे छैन भन्या।
No no no. छ्या।
यो त मोर्ला जस्तो भएछ यार।
पागल।
त्यो बाइकले पनि पेट्रोल धेरै आयो जस्तो यार, कालो धुवा फाल्यो। अब यहाँबाट गइहालौँ केटा, हेरे बेर बस्नुहुन्न। ल बस भयो, रेडी हो? ल है त, अब सिधै घान्द्रुकमा रोक्छु है त म। तेरो बाजे। ल गाइजहरू घान्द्रुकमा गएर भेटौँला है त, बाई बाई। ल गाइजहरू फाइनली हामी यता धम्पुस चाहिँ आइसक्यौँ। अब यहाँ यसो अब त्यो दाइले फोन हान्दै गर्दा अब यता कता पार्किङ थियो कि, बाइकको पार्किङ यता माथि हो कि कता थियो यार? ए यहाँ हो बाइकको पार्किङ सार्किङ यहाँ हो केटा। अब टक्क यहाँबाट अनि भेट्नुपर्छ अब तलतिर। होइन म त गाइजहरू अहिले चाहिँ हामी घान्द्रुकबाट माथि स्ट्रिट नम्बर 3 हुँदै हुँदै माथि माथि हुँदै हामी होटल हिलटपतिर पुग्नेछ क्या। ओ छुट्टिन त अहिले खोइ बोल्थिस् त मा, म त हिँडिदिन्छु हे भनेर। नौटङ्की हत्तेरी। यहाँबाट सायद अब 10 मिनटको बाटो, त्यसपछि पुगिन्छ होला होटल हिलटप। के के हो बसहरू आएको हेर ढेन्द चलेछ त अहिले त। आएपछि भेटौँ। केटाहरू त हार्दिनँ म चाहिँ 1 घन्टा भइसक्यो हिँडेको, 1 घन्टा होइन आधी घन्टा भइसक्यो हिँडेको, अहिलेसम्म पुगेको छैन।
आधा घन्टा।
भर्खरै टङ्क सोधेको 20 मिनट लाउँछ अब बाबु भन्थ्यो। त्यो हामीले बाइक आएको थियो नि त्यो ठाउँबाट पनि 20 मिनट भन्थ्यो क्या, 20 20 40। रनमती होटलको नाम हिलटप रहेछ, किन हिलटप राखेको बल्ल बुझेँ। यसले हेर्नु कहाँ हालेको मेरो हात, कहाँ हालेको सायद हेरेको। ल अब चाहिँ पुगियो, अहिले रुममा गएर भेटौँ ल। अब हिलटप आएपछि ल केटा, अब चाहिँ हामी ठ्याक्कै हिल पोइन्ट चाहिँ भेट्यो होइन। मा भर्खर आएको हामी नि, हिल पोइन्ट चाहिँ दिन्छ माथि रहेछ, हिल टप होइन, हिल टप माथि नै रहेछ, त्यही भएर नाम नै हिल टपै रहेछ। त्यही भएर केटा आज चाहिँ DJI चाहिँ खत्रै हुँदैछ ब्याट्री ब्याकअप चाहिँ यार। मैले घरबाट यहाँ कति 98% समथिङ कतिमा गरेको थिएँ, अनि नन स्टप उहाँदेखि यहाँ 2 घन्टा समथिङ चार्ज गरेर लिएर नि त। अनि चार्ज हेर्ने खै त चार्ज स्टिल 40% छ कि, स्टिल 40% छ होइन, स्टिल 40%। अनि स्टिल 3टा ब्याट्री फुल्ली चार्ज छ कि, ए दुइटा ब्याट्री अझै फुल्ली चार्ज कि त अति बवाल चाहिँ ब्याट्री ब्याकअप चाहिँ। क्वालिटी त तिमीहरूले आफै देखिहाल्छौ। त्यही हो केटा। अनि अब चाहिँ टक्क यहाँ अब यसो फ्लेभर भरौँ, तल भात खान बोला हामीलाई, भात सात खाम। कति बज्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ 19:15 भनेको कति हो, 13 14 15 13 14 15 16 17 18 19 भनेको त 7 हो क्या है, 7 कि 8, 7-8 बजी जस्तो। म यस्तो अलिकति आउनु कि त्यो नर्मल हेर्न आउँछ। त्यही केटा ल अब टक्क यस्तो जहाँ त होटलको बाहिरको भ्यू यसो देखाइदिएँ, अनि टक्क हामी खाना हामीलाई भेटौँला।
अनि भन माथि पानी
ल गाइजहरू भर्खर यहाँ हामीले मैले चाहिँ खाना खाएँ, 2 थाल थपिदिएँ। अनि अहिले चाहिँ रामेन र एउटा रारा चौचौ मिसाएर खाएको है। फेरि टक्क रामेन चौचौ खाएँ, भात चाहिँ बवाल मिठो थियो यार। अब टक्क एकछिन अब गएर सुत्दिने हो, अनि भोलि बिहान टक्क मर्निङ भ्यू हेरेर घरतिर फर्किनुपर्छ ब्रेकफास्ट खाएर। के के हो अस्मिलामा कस्तो लाग्यो यहाँको चौचौ चाहिँ?
दामी,
दामी। भात कस्तो थियो?
भात पनि दामी।
ल केटा
हाल्नुपर्छ क्या
होटलको पनि राम्रो रहेछ रुमहरू त। अब भोलि बिहान भ्यू कस्तो देख्छ भन्ने कुरा हो। टक्क अब भ्यू स्यु हेर, भ्यू हेर्नु कता जानु पर्दैन भन्थ्यो, तर माथि माथि रहेछ कि त्यही यो केटा।
भ्यू हेर्नु कतै जानु पर्दैन नि।
अब पछितिर भेटौँ न, अब धेरै भोलि नै भेटौँला सिधै मर्निङ भ्यू हेर्ने बेला। अलि सानो बोल्नुपर्छ फेरि अरूहरू उठ्छ। केटा भोलि भेटौँ ल। हजुर अहिले चाहिँ बिहानको कति, यो चाहिँ बिग्रेको हो र त 6 बजे हो, 9 बजे होइन, हामी 6 बजे उठ्नुपर्ने, 6 बजे उठ्यो हामी। टक्कै यहाँ चाहिँ अहिले हामी भ्यू हेर्दै बसेको हो। अनि अहिले चाहिँ यहाँ टिकटक बनाउँदैछ, भाइरल हुने होइन त्यही पनि टिकटक बनाउँदैछ। अनि यहाँको भ्यू हेर न, औडै भ्यू भएको छ यार। त्यही केटा अब हामी तल सल गएर खाजा खाइन्छ, अनि खाजा चाहिँ खाएर अनि गुरुङ ड्रेस लाएर अनि बल्ल यहाँबाट निस्किनुपर्छ यार।
खाना खाइसक्यो त।
त यति बेला मेरो त कस्तो निन्द्रै पुगेको छैन यार। अनि उति हामीले टाइम ल्याप्स पनि गर्दैछ DJIबाट, one of the best camera है। त्यही केटा ल अब अलिक एकछिनपछि खाजा चाहिँ खाएर अनि तलतिर गुरुङ ड्रेस लाउनु गयो भने भेटिन्छ। ल त्यस्तै केटा ल अहिले पछि भेटौँ ल, बाई बाई। गाइजहरू चाहिँ हामी तल डाइनिङ हलमा आइसक्यौँ। अनि खाजामा चाहिँ यो गुरुङ बाउरोटी के के, अनि यो के के को तरकारी हो, यो आलुको तरकारी एउटा अन्डा अनि दुइटा ब्रेड आउँदैछ। अनि यो त घोडाको फेसिलिटी नै रहेछ, घोडा चढेको कति 300 रुपियाँ भन्थ्यो। अब त्यहाँ गुरुङ ड्रेस लाउने, घोडा त चढिन्न होला, गुरुङ ड्रेस पनि खासै लगाइन्न होला। अनि त्यसपछि घरतिर जाने केटा ल अब खाएपछि भेटौँ ल, बाई बाई। एउटा भर्खर चाहिँ हामी यो सिँढी झरेर हिलटप होटलबाट निस्किसक्यौँ। अनि यहाँको भ्यू चाहिँ यस्तो छ। त्यही केटा हामीलाई चाहिँ 4250 लियो, 2000को प्याकेज, दुईजनाको 4000। अनि यहाँ त्यही केटा हो यहाँ। अब एकछिन यहाँ फोटोसोटो खिच्नु लाग्छ गुरुङ कटेजमा गएर।
फोटो सोटो खिच्ने अनि घरतिर लाग्ने। त्यति भन्दै अब अक्सिजन लिउँ अनि घरतिर गइदिउँ। ऐ ल केटा बाई बाई। गाइजहरू होइन भर्खर गुरुङ कटेज खोज्दै हिँडेको, भेट्टाउँदै भेटाएन। त्यहाँ गुरुङ म्युजियम गएको थियो, त्यहाँ चाहिँ वाइल्ड प्याक रहेछ क्या, त्यो भएर चाहिँ फोटो खिच्नै पाएन कि त्यो भिडियो खिच्नै लाज लागेको छ अरे। अनि मैले घर गइदिउँ भनेको, यता हेर त, यता हेर त। मैले घर जाऊँ भनेको चाहिँ रोरी हिँड्यो फेरि, गाह्रो यार। जहाँ भन्यो त्यहाँ लैदिन्थ्यो त नि, यस्तो गर्थ्यो यसले त यार। फेरि ल अहिले पछि भेटौँ ल अब गुरुङ कटेजमा गएर। ओ छिटो हिँड्न। भर्खरै यहाँ अस्मिजीले खै खै देखाएको त खै यसो ल आमा घुम घुम त घुम न आ बाबा खै जगर्स देखाएको त फेरि तल फेरि मोडर्न गुरुङ हो यो चाहिँ। अब यहाँ टकेर टिकटक सिटक बनाउँछ। आज बाबु मोडर्न गुरुङ देखाइदिए, मोडर्न गुरुङ देखाइदिए। मोडर्न गुरुङ ल केटा अहिले पछि भेटौँ भिडियो गरेपछि ले हान त ढङ्ग हान त भक्का। आज भर्खर हामी यहाँ गुरुङ कटेजबाट टिकटक बनाएर भ्याइसक्यो अस्मी लामाले। यसको टिकटक हेर्न भने त्यो के अरे अस्मी लामा 01 मा फलो गरेर हेर्नुहोस्। अब हामी पार्किङ लटमा गएर तपाईँलाई भेट्नेवाला छौँ। त्यति भन्दै बाई बाई। गाइज यहाँ अस्मीले एक दुईवटा शब्द भनेर आफ्नो ब्रान्डको बारेमा। यसको ब्रान्ड अस्मी डिनोर छ नि त, त्यो कपडाको पसलहरू। अब यसो यसले प्रमोसन हानिदिन्छ अरे। ल बाबु
हेलो एभ्रिवान, यो चाहिँ अस्मी डिनरको के भन्छ स्टिकर हो। अनि म यहाँ टालिदिन्छु।
त्यही प्रमोसन
अनि if you want a quality of hoodies, T-shirts अनि any type of clothes,
specially for girls,
specially for girls, boys, you can order. अनि हामीले कस्टमाइज पनि गरिदिन्छौँ प्रिन्ट डिजाइनहरू पनि। अनि if you
सस्तोमा
want then please DM on Asmi Dinor.
डिनोयर
यहाँ गरिदिन्छु है।
कपडा किन्दा एउटा फ्रीमा स्टिकर।
यस,
केटा त्यति हो, चाहियो भने चाहिँ अस्मी डिनोयर।
देखा न यहाँ।
ए यो पेजमा नि इन्स्टाग्राम पनि म यहाँ पेजको लिङ्क पनि यता त हालिदिन्छु। त्यही एउटा चाहियो अनि फलो के अरे डिएम गरेर फलो गर्नु पर्दैन, डिएम मात्रै गरे नै हुन्छ। त्यही एउटा पछि भेटौँ ल अब बाइक स्टार्ट गर्ने बेला। ल बुम मान्दै ल चाहिँ हामी अझै बाइकमा आइसक्यो होइन। अनि मैले मेरो पन्जा हरायो जस्तो लाग्थ्यो, तर मैले रातभरि यहाँ पन्जा राखेँ, कसले नचोरेछ यार। Very good people of Ghandruk. अनि आज मेरो बाइक चाहिँ अब वान टाइप स्टार्ट हुन्छ कि हुँदैन यस्तो चिसोमा? अफकोर्स हुँदैन, किनकि आइज यता यता आइज बाबु, किनकि यो टाइट फिट मैले कसेँ अस्ति कसेको थिएँ अनि हल्का सेट भएको छैन नि त, त्यो भएर बाइक चाहिँ अफकोर्स स्टार्ट हुँदैन। त्यही पनि ट्राई गरौँ मदर फकर्सहरू। ल है त, 1 2 3 4 5। सक्दैन नि फेरि। ल केटा अहिले पछि भेटौँ ल अब बाइकमा। राख्दै राख्दै। ल गाइजहरू अब चाहिँ हामी घान्द्रुकबाट तल लागिसक्यौँ। अहिले टाइम भएको छ 1 बजेर 8 minute as you can see होइन। अब हामी नन स्टप तल गइन्छ, कति मिनटमा तल पुगिन्छ भन्ने कुरा हो। यो ऐनालाई पनि तलतिर झारिदिउँ। होप क्यामेरा एङ्गल राम्रै आउँछ। ल केटा त्यति भन्दै अहिले पछि तल भेटौँला। सही हो सही हो। ल केटा बाई बाई, तल गएर भेटौँला। ल यो घान्द्रुक यता भयो के अरे पोखरा यताबाट हो र?
होइन, कहाँ तै घान्द्रुक गएर आउनु भयो कि
होइन है, अँ घान्द्रुकबाट झरेको दो बाटो थियो नि त्यहाँ माथि।
उता जानु फर्किनु, उता जाने नि, यता त उता माथि ढिलो चुमरुङ जाने बाटो।
ए लौ न नि। ल ल केटा हो, अहिले त्यो दो बाटो आयो। रात आउने बेला चाहिँ त्यस्तो प्रब्लम हुँदैन किनकि त्यहाँ बोर्डहरू सबै लेखिदिएको हुन्छ नि त। अनि तर फर्किने बेला चाहिँ तिमीहरू यहाँबाट यस्तो झुक्किन्छ होला, यता जाने कि यता जाने भनेर। यता गयो भने चाहिँ हामी जस्तै फक भएर फेरि फर्किनुपर्छ, यता गयो भने चाहिँ पोखरा पुग्छौ। ऊ यहाँबाट अघि हामी एउटा गाडीमा आएर यार अहिले लौडा जस्तो वहाँ पुगेर आइयो। ल केटा त्यति एउटा छोटो इन्फर्मेसन, फर्किने बेला चाहिँ तलको बाटो होइन, यता राइट होइन सिधै लेफ्ट जाऊ, सिधै जाऊ, राइट पनि नजाऊ कि के हो अस्मी लामा। ल केटा हो, अब सिधै तल गएर भेटौँ ल। मादा त स्क्याम भइहाल्यो नि। ल केटा हामी चाहिँ घर जान थियौँ, हामी यता मेथलाम पुगेको। यहाँ हामीले हनुमानजीहरूलाई भेटिसक्यौँ र सबलाई तर्साइदिन्छु म अब है।
त कति धेरै हो त नि यता त। हो किन के गर्छ र यिनीहरूले?
के गर्छ नि
ओए कति धेरै, ओए कति सानो रहेछ त्यो त बच्चा यार।
यसरी हातबाट नै
ओए कति धेरै बच्चाहरू यहाँ त हेर्न, एउटा दुइटा।
प्लास्टिक खोसेर लगेको थियो।
ओए यहाँ नि हेर्न, ए कति धेरै त नि।
घरमा त झन् कति छ।
ए आमा कति धेरै यार। यहाँ नि रहेछ,
म यहाँ
कति धेरै हो त त्यसले त। ओए त के गर्दै हो? त्यस्तो गर्छस् त्यहाँ केटा त्यति हो। यो चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ यो चाहिँ उसो कि केटा यो बाल के भन्छ त्यस्तो बच्चाहरूको जेल के क्रिमिनल त्यस्तो नभनौँ, त्यो बच्चाहरूको सुधार केन्द्र जस्तो भनौँ न। त्यही केटा हामी चाहिँ अहिले मेथाङतिर आइसक्यौँ। अघि चाहिँ त्यो डाँडा हेम्जाबाट जान सक्थ्यौँ हामी, तर हेम्जाबाट नभइकन यता मेथाङबाट आएको। त्यही केटा अब हामी चाहिँ भ्लगको एन्डिङ यति गरिदिउँ होला। अब त्यति भन्छ, अब पछि नेक्स्ट भ्लगमा चाहिँ छिटै भेट्नेवाला छ हामी चाहिँ। ल अस्ति के भन्दैन त एक दुई शब्द?
बाई।
वा एक शब्द मात्रै भन्थ्यो। ल केटा बाई बाई, पछि भेटौँ ल अब अर्को भ्लगमा। See you again.
युट्युबमा नाम के हो?
Lobin Thapa, Lobin Thapa है, LOBIN THAPA, wheelie wheelie हानेको हेर त्यहाँ। लोबिन थापा मुर्दार। केटा that's the end of the video. अनि आजको लागि चाहिँ यति नै। हल्का मेरो चाहिँ त्यो जाने बेला चाहिँ क्वालिटी चाहिँ राम्रो आएको थियो होला, फर्किने बेला चाहिँ क्वालिटी अलिकति लो लो देख्यो होला त्यो मैले, किनकि त्यो म फर्किने बेला चाहिँ मेरो पुरै भिडियो स्लो मोसन भएछ कि, अनि त्यो स्लो मोसनलाई त्यो नर्मली ल्याउँदाखेरि चाहिँ अलिकति क्वालिटी लास्ट चाहिँ ड्रप भयो, त्यो भएर अलिक क्वालिटी फक भयो होइन। नत्र डिजेआईको क्वालिटी चाहिँ one of the best quality हो। म गोप्रोभन्दा पनि एकदम राम्रो लाग्यो। ब्याट्री ब्याकअप आम्मा कसम एउटा ब्याट्रीले आउन जान भ्यायो कि मेरो, त्यतिसम्म ब्याट्री ब्याकअप राम्रो रहेछ। त्यही केटा अब चाहिँ त्यो के भन्ने यार, अब त अरू त अब चाहिँ अब खतरा खतरा भ्लग आउँछ नयाँ चाहिँ नयाँ, किनकि मैले एउटा नयाँ डिजेआईको एक्सन क्यामेरा 5 प्रो कम्थिङ के के त्यस्तो लिएछु। लिएको त के भन्ने गिफ्ट दिएको अरे कोही कोहीले, त्यही हो केटा हो। अब चाहिँ ऊ अनि उसको चाहिँ इन्स्टाग्राम एकाउन्ट चाहिँ यता टिकटक एकाउन्ट चाहिँ यता, फलो गरिदिनुहोस् यस्तो राम्रो राम्रो भिडियो हेर्नलाई। मान्छे नराम्रो भयो नि टिकटक चाहिँ राम्रो, अलिकति कन्सेप्ट राम्रो हुन्छ। अनि यसको आफ्नो एउटा अस्मी डिनरको पेज छ क्या, त्यो डिनरको पेजमा चाहिँ कपडा सपडा एकदम रिजनेबल प्राइसमा पाउँछ होइन, अनि रिजनेबल प्राइसमा सस्तोमा आउँछ उता जा। अनि मैले त्यो हुडी पनि त्यहाँबाट लिएको हो, सस्तोमा आउँछ, एकदम राम्रो छ, त्यहाँबाट कपडा सपडा लिए हुन्छ। त्यो पेजको नि यहाँ छ लिङ्क, I mean photo, त्यही हो केटा हो। अब पछि भेट्नुपर्छ त्यति भन्दै ल के भन्दैन त एक दुई शब्द। घान्द्रुक कस्तो लाग्यो घान्द्रुक?
राम्रो।
ल थुच्चा हान्ने त्यहाँ भक्क हान्थ्यो त।